यो रिपोर्ट एउटा तितो तथ्याङ्क र एउटा मिठो खबरबाट सुरु गरौँ। तितो तथ्याङ्क यस्तो छ, नेपालमा हरेक वर्ष करिब 200 अर्ब रुपियाँ भन्दा बढीको कृषिजन्य पदार्थ आयात हुन्छ। अर्को मिठो खबर चाहिँ यस्तो छ, देशमा लगानीयोग्य वातावरण बन्दै गएपछि ठूला व्यावसायिक घरानाहरू नै कृषि उत्पादनमा लागि पर्न थालेका छन्, जसले अबको 5 वर्षभित्रमा देशलाई कृषिजन्य उत्पादनमा आत्मनिर्भर बनाउने प्रधानमन्त्रीको सपनालाई मद्दत गरिरहेको छ। यो व्यवसाय अलि फरक खालको छ। फरक यस अर्थमा कि दर्शकवृन्द, यहाँ व्यावसायिक समूहले लगानी गर्छन् अनि कृषकले चाहिँ उत्पादन गर्छन्। व्यवसायीले किसानलाई सिधै पैसा दिँदैनन्। किसानलाई चाहिने बिउ बिजन, मल, खाद, कृषि यन्त्र जस्ता सामग्री उपलब्ध गराइन्छ। बाली अनुसार चाहिने सम्पूर्ण सामग्री व्यवसायीले जुटाइदिन्छन् अनि किसानले यसको प्रयोगबाट उत्पादन गर्छन्। कृषि उत्पादन पछिको बजारका लागि किसानले चिन्ता लिनु पर्दैन। लगानी गर्ने व्यक्तिले नै बजारसम्म यी उत्पादन पुर्याउँछन्। उत्पादन पछिको न्यूनतम आधार मूल्य तोकेर किसानलाई पैसा दिइन्छ। यसले जग्गा हुनेले खेती गर्न नसक्ने अनि लगानी गर्नेसँग जग्गा र काम गर्न जनशक्ति नहुने दुष्चक्रलाई अन्त्य गरेको छ। किसान र व्यापारी बीचको यो योजना हेर्न हामी झापा पुग्यौँ। जयन्त गोल्यान फाउन्डेसन र सेल्टर आश्रय नेपालले झापाको विभिन्न गाउँमा अर्ग्यानिक कृषि उत्पादनका लागि यस्तो खेती प्रणाली अपनाएको छ। अहिले 200 कृषक परिवारका करिब 1000 सदस्य यस प्रक्रियामा सामेल भएका छन्। 200 कृषक परिवारका करिब 1000 सदस्य यसरी कृषिजन्य उत्पादनमा लागेका छन्। उनीहरूले तरकारी, फलफुल, धान उत्पादनका साथै पशुपक्षी र माछा उत्पादन गरिरहेका छन्। कसैले आफूसँग भएको 1 कट्ठा जग्गामा खेती गरेका छन् भने कसैले 10 बिघासम्ममा यस्तो खेती गरिरहेका छन्। किसानलाई मद्दत गर्न लगानी गरिरहेको संस्थाले 90 जना कृषि प्राविधिकलाई किसानको खेतबारीमा खटाएको छ। संस्थाले स्थानीय सरकारसँग सहकार्य गर्दै अबको 5 वर्षमा 5000 किसानलाई यस प्रकारको कार्यक्रममा सहभागी गराउने योजना बनाएको छ।
कुनै पनि किसानहरू हुनुहुन्छ, किसानको समूहहरू हुनुहुन्छ जसले चाहिँ हाम्रो ठाउँमा आएर तपाईँहरू यो प्रोजेक्टमा हामीलाई सहयोग गरिदिनुहोस् भन्नुहुन्छ भने हामी नेपालको कुनै पनि कुनामा काम गर्छौँ होइन। अहिले रोल्पातिर हाम्रो एक्सपान्सन हुँदैछ, पश्चिम साइडतिर हाम्रो एक्सपान्सन हुँदैछ, सुर्खेत साइडतिर हामी अब इन्टरभेन्सन सुरु गर्दैछौँ, नौवाकोटमा सुरु गर्दैछौँ होइन, इलामतिर सुरु भइ नै सक्यो। सो झापा मोरङ हुँदै काठमाडौँका वरिपरिका क्षेत्रमा जहाँ ज्यादा नै यो विषादीहरू प्रयोग गरिन्छ त्यहाँ पनि हामी इन्टरभेन्सन गर्दैछौँ। कुनै पनि कुनाबाट कुनै पनि किसानले हामीलाई सहयोग चाहियो भन्यो भने हामी चाहिँ सहयोग पूर्ण रूपमा गर्न तयार छौँ।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले अबको 5 वर्षभित्रमा कोही पनि बाध्यताले विदेश जानु नपर्ने अवस्था सिर्जना गर्ने बताउँदै आउनुभएको छ। त्यसको लागि मुख्य गरी कृषि क्षेत्रमा रोजगारी सिर्जना गर्ने उहाँको सोच छ। दर्शकवृन्द, हामी एकपटक सोचौँ त, हामी करिब 200 अर्बको कृषिजन्य सामग्री आयात गर्छौँ। यसको अर्थ हो हाम्रै देशमा करिब 200 अर्ब रुपियाँ भन्दा बढीको कृषि बजार छ। हामी बढी तरुण जनसङ्ख्या भएको देश हौँ। सरकारले आयात प्रतिस्थापन गर्न नीतिगत सहुलियत र कृषिका लागि सहुलियत दरमा ऋण अनि कतिपय अवस्थामा 70% अनुदान दिइरहेको छ। के यस्तो अवस्थामा हामी हाम्रै देशमा पसिना बगाउन सक्दैनौँ र?